नेपाल स्वतन्त्र देश भएको बेला भारतको नामो निशान थिएन। हो, नेपाल भारतभन्दा 179 वर्ष पुरानो देश हो। जति बेला राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे त्यो बेला भारत भन्ने कुनै देश नै थिएन। त्यहाँ मुगल र अन्य शासकहरूले शासन गरिरहेका थिए। सन् 1768मा राजा पृथ्वीनारायण शाहले ससाना प्रान्तलाई एकीकरण गरेर सिङ्गो देश नेपाल बनाए। तर त्यसको लगभग 200 वर्षपछि मात्र सन् 1947मा आएर आधुनिक भारत बनेको हो। त्योभन्दा अगाडि भारत अंग्रेजहरूको उपनिवेश थियो। यही मितिलाई भारतको जन्म भएको मिति भनिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पहिले भारत र नेपाललाई संयुक्त रूपमा भारत वर्ष भनिन्थ्यो। त्यो बेला भारत वर्ष भन्ने कुनै सिमानाले बाँधिएको देश होइन। यो एउटै संस्कृति र सभ्यता भएको एउटा क्षेत्र मात्रै थियो र त्यहाँ अन्य धेरै ससाना भूभागहरू पनि थिए। त्यो बेला नेपाल पनि यही भारत वर्ष भन्ने क्षेत्रमै थियो। भारत वर्षमा नेपाल थियो भन्दा नेपाल पनि पहिला भारतमै थियो भनेर कतिपयले भ्रम फैलाउने पनि गर्छन्, तर त्यस्तो होइन। भारत वर्ष र भारत देशको नाम उस्तै उस्तै हुनु संयोग मात्र हो, मिलेको मात्र हो। तर यसो भन्दै गर्दा भारत र नेपाल भनेर राजनीतिक सिमाना कोरिनुभन्दा हजारौं वर्ष पहिलेदेखि त्यो बेलाको भारत वर्षमा रहेको हाम्रो साझा संस्कृति, परम्परा र धर्मलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। भारतमा जन्मिएका राम र जनकपुरकी सीता, बुद्धको जन्मस्थान लुम्बिनी र ज्ञान प्राप्त गरेको ठाउँ नेपालकै पहिलेको भूभाग, यी सबैले यी दुई देशको समान संस्कृतिलाई झल्काउँछ। त्यसैले हामीले यो बुझ्नुपर्छ कि आधुनिक राष्ट्रको परिभाषालाई हेर्दा नेपाल भारतभन्दा 179 वर्ष पहिले नै स्थापित भइसकेको देश हो।